ल बाबुलाई लिएर जानुहोस्। सुन्नुहोस् त,
फेरि हिँड्ने बेलामा के भयो नि?
आज बाबुको बर्थडे छ, बिर्सिनु होला कि भनेर सम्झाएको नि।
बाबुको बर्थडे पनि बिर्सिन्छु त।
बाबुले बर्थडे मनाउने भनेर कर गरेको गरेछ, बेलुका अफिसबाट अलिक छिटो आउनुहोस् होला है।
ल ल, छिटो आउने कोसिस गर्छु नि।
बाबा मलाई बर्थडेमा के ल्याइदिने?
तिमीलाई के ल्याइदिउँ भन त? तिमी जे भन्छौ म त्यही ल्याइदिन्छु।
रिमोट कन्ट्रोल गाडी।
हुन्छ, म ल्याइदिन्छु ल।
बाबा है, हाम्रो तल बस्ने अङ्कललाई पनि बोलाउँ है बर्थडेमा।
ल ल, बोलाउला नि। ल हिँड्नु, ढिला भइसक्यो, स्कुल जाउँ है।
बाई बाई बाबु, बाई।
बाई बाई बाबु। ओ केटा, के छ? ठिक छ, ठिक छ।
रवि, मलाई 1000 रुपियाँ दे न, मलाई एकदम आवश्यकता परिरहेको छ यार।
त 1000 भन्छस् यार, मेरो त गोजीमा एक सुक्का पनि छैन यार।
त्यसो नभन्नु रवि, तैँले जहाँबाट भए पनि 1000 रुपियाँ व्यवस्था गरिदिनुपर्छ यार।
यी केटा हो, मेरो विश्वास गर न यार, मसँग खल्तीमा एक पैसा पनि छैन के।
ए, तैँले हामीले नपत्याएको, एक दुई दिनपछि त हामीसँग नि पैसा भइहाल्छ नि यार।
नपत्याएको होइन, त्यसो भने तिमीहरूलाई पैसाको आवश्यक छ भने मसँग एउटा प्लान छ।
कस्तो प्लान यार?
हाम्रो चाहिँ आत्तिनु भएन, बिस्तारै काम गर्नुपर्छ है केटा हो।
अहिलेसम्म त केही भएको छैन खै।
हुन्छ बाबा, हुन्छ।
मन्नु, त्यो बाहिर हेर त ती केटाहरूलाई।
किन, के भएर?
त्यहाँ हेर न पहिला केटाहरूलाई त्यहाँ।
तिमीहरू नआएको मैले सबै सेटिङ मिलाइरहेको छु, तिमीहरू दुई चार दिन पखाइ केटा।
एकजना त त्यो हाम्रो छिमेकी सूर्यनाथको घरमा डेरामा बस्ने केटा हो जस्तो लाग्यो, अरूलाई त म चिन्दिनँ। किन, के गर्यो तिनीहरूले?
त्यहाँ हेर न, मलाई तिनीहरूको वेशभूषै मन परेन। कपाल हेर न कति लामो लामो पालेका, फेरि बिहान बेलुकाको समयमा देखा पर्दैनन्, दिउँसो सुनसानको समयमा मात्रै देखा पर्छन्। मलाई तिनीहरूको चाला मलाई ठिक लागेन है मन्नु। म त्यसको घरबेटी त्यो सूर्यनाथजीलाई गएर एकचोटि खबर गरिदिन्छु।
किन त्यो केटाहरूसँग दुश्मनी लिनुहुन्छ? तपाईँलाई के गरेको छ?
ल, त्यसो भनेर हुन्छ के?
बट्टा जान्ने नहुनुहोस् त, त्यस्ता गुन्डाको पछि लागेर हुन्छ? चुप लागेर बस्नुहोस्।
तिमी पनि चाहिने भन्दा बढी डर मान्थ्यौ के?
तिमीहरूलाई मेरो प्लान कस्तो लाग्यो त?
एकदम बेस्ट लाग्यो, राम्रो लाग्यो यार।
ल, आज हामीले यो काम बेलुकासम्म सक्नुपर्छ है त।
एकदम ल।
अङ्कललाई दियो नि त अब।
Thank you Samyog.
सुन त, सुन न, अघि ढोका खोलेको आवाज आइरहेको थियो, अहिले फेरि मान्छे हिँडेको आवाज आइरहेछ।
हजुर। हजुर।
तिमीले सुन्यौ?
सुन्नु न, के भयो त्यस्तो?
मान्छे हिँडेको आवाज सुनिरहेको छु मैले त।
ए,
होइन, यति राति कसले ढोका खोल्यो? सुन त, मान्छे हिँडेको आवाज पनि आइरहेछ।
तल बस्ने केटा आयो होला नि त,
यति राति,
कहीँ साथीकोमा गएर आयो होला नि।
यति राति कस्तो साथीकोमा गएर आएको? होइन, त्यो केटाले के काम गर्छ?
के काम गर्छ मलाई के थाहा। पैसा तिरेपछि यहाँ मान्छेलाई कहाँ गएर आउँछौ के गर्छौ भनेर सोध्ने कुरा हुन्छ त।
कस्तो कुरा गर्छ तिमी?
म ठिकै त भन्दैछु नि, उसले जेसुकै गर्छ हामीलाई के को चासो। म थाकेको छु, सुतेँ म त।
त्यही पो।
हो, म तैँले मलाई चिनेर ठुलो गल्ती गरिस्। हामीले नचाहँदै नचाहँदै पनि तँलाई सिद्धाउन पर्यो।
तँलाई छोडेर हामी फस्ने, यो हामी कदापि भुल गर्न सक्दैनौँ।
कस्तो समस्या, तैँले हामीलाई चिनिसकिस्, तँलाई त्यसै छोडेर हामी कसरी जाने?
ए, तिमीहरू मेरै घरमा चोरी गर्ने, मलाई नै थर्काउने, पख तिमीहरूलाई।
केटा समात यसलाई।
त्यसरी हामीले नचाहँदा नचाहँदै पनि हामीबाट हत्या हुन गयो सर।
हल्दार सर, अहिले यिनीहरूलाई बाहिर लगेर राख्दै गर्नुहोस्।
हुन्छ सर। मलाई त यिनीहरूलाई देखेर पहिल्यै शङ्का लागेको थियो कि यिनीहरू ठिक छैनन् भनेर।
शङ्का लागेको थियो? तपाईँलाई शङ्का लागेको थियो भने त्यतिखेरै नजिकको प्रहरी कार्यालय वा आफ्ना छरछिमेकीहरूलाई खबर गर्नु पर्थ्यो नि, किन गर्नु भएन?
मैले त हाम्रो छिमेकी सूर्यनाथजीलाई यो कुरा पहिल्यै भन्ने विचार गरेका थिएँ,
तर के भयो?
यिनले रोकिन् त्यस्ता गुण्डाहरूसँग न्यु खोज्नुहुन्न भनेर।
हो, हाम्रो यस्तै कमजोरीको फाइदा यस्ता अपराधीहरूले लिन्छन्।
हेर्नुहोस्, हाम्रो समाजमा असल मान्छेहरू पनि छन् र खराब मान्छेहरू पनि छन्, तर असल मान्छेहरूको तुलनामा खराब मान्छेहरूको संख्या त एकदमै न्यून छ नि। त्यसैले हामी समुदायका मान्छेहरू बेलैमा सजग र सचेत भएको खण्डमा त्यस्ता खराब प्रवृत्तिका मान्छेहरूलाई त नियन्त्रित गर्न सकिन्छ नि। तपाईलाई त्यतिखेर छिमेकीलाई खबर गर्न अप्ठ्यारो लागेको भए नजिकको प्रहरी कार्यालय वा प्रहरी कन्ट्रोल रुमको 100 नम्बरमा टेलिफोनबाट जानकारी गराउन सक्नुहुन्थ्यो नि।
हो सर, हामीबाट ठुलो भुल हुन गयो। यदि त्यति बेला उहाँलाई मैले नरोकेको भए सायद यो घटना हुने थिएन कि।
दर्शकवृन्द, हेरिहाल्नुभयो, हाम्रा टोल छिमेकमा देखिएका र सुनिएका शंकास्पद तर साना साना कुराहरूलाई व्यवस्था गर्दा यस्ता दुर्घटनाहरू हुन जान्छन्। त्यसैले तपाईहरूले पनि त्यस्ता शंकास्पद वस्तु वा व्यक्तिको बारेमा जानकारी पाउनु भएमा नजिकको प्रहरी कार्यालय, आफ्ना छरछिमेकी, प्रहरीको टोल फ्री नम्बर 16600141516 वा प्रहरी कन्ट्रोल रुमको टेलिफोन नम्बर 100 अथवा नेपाल प्रहरीको वेबसाइट www.nepalpolice.gov.np मा जानकारी गराई हुन सक्ने सम्भावित दुर्घटनाबाट आफू पनि बच्नुहोस् र अरूलाई पनि बचाउनुहोस्। जय नेपाल।